हेलो दिजु, हेलो। अहिले एसएमएस गर्छु म, युट्युबको सबै भिडियो हेर्छु, thank you. मेरी सानी कहाँ गएछिन्? मेरी सानी, सानी नानी। बाजा बोजूलाई भेट्न आउँछु। मैले हजुरलाई एफबीमा एसएमएस गरेको, एसएमएस नै जाँदैन। त्यो एसएमएस फ्रेन्ड नभए एसएमएस गर्ने नजाने बनाएको छु, एसएमएस नजाने बनाएको छु। रिप्लाई नि दिनुहुन्न। म्यासेज गर्नुभएको छ र तपाईँले मलाई म्यासेज गर्नुभएको छ जस्तो त लागेन। ओके, म हेर्छु नि। कति राम्री हो दिदी तपाईँ त। खाना लिनुभयो? लिइसकेको छ, एकदम ठिक छ।
रातो सिरानी त कता गयो?
रातो रातो त्यही माथि छ होला।
आयो।
हेलो, नमस्ते नमस्ते, हाई हाई। आँखाभरि आँसु छ त गुराँस रे। यो निन्द्रा पुगेको छैन नि त, सो त्यही भएर। बाजेलाई कस्तो? बाजेलाई अहिले अलिकति ठिक छ। त्यो केटा हस्, म एड गर्छु। सानी सानी के छ?
के
तिम्रो बिएफले छोड्यो? मेरो बिएफले छोडेको न हौ, मैले छोडेको मेरो बिएफलाई। सन्चै हुनुहुन्छ सिस? खाना खानुभयो? खाएँ, हजुरले खानुभयो? निन्द्रा पुगेन भने त साह्रै गाह्रो हुन्छ, त्यो त हो। हेलो, नमस्ते नमस्ते।
रातो रहेछ बेहुली त्यहाँ।
सेवारो सानो माथि आउने हो तिमी? तिमी मागेर तिमी चलाऊ। तिम्रो फेक आइडीहरू बनाएको रहेछ है मान्छेहरूले। धेरै बनाएको छु। फलो गर्नु भएको छ, ओके, मैले ब्याक दिन्छु। दि हजुरको चेन कति तोला? मेरो चेन कति तोलाको भन्नुभएको? कति तोलाको जस्तो देखिन्छ एकचोटि हेर्नुहोस् त। हेलो राम्रो सिस, हजुरको भोइस धेरै मनपर्छ, thank you, I miss you so much. त्यसलाई छोड्नुहुन्न होइन। मैले भर्खर हजुरको युट्युबमा भिडियो हेरेर आएको, thank you. ओइ रे हजुर सन्चै हुनुहुन्छ? बाजेको अपरेसन गर्ने हो अब। सानो, I miss you, I miss you too. तोला रे कति पर्यो होला अरे? तोलालाई कति? हजुर कति राम्री लाग्छ दिदी, thank you. Back दिनु हुँदैन हामी जस्तो मान्छेलाई? दिन्छु नि हो। ओके, फलो गर्नुभएको छ, म ब्याक दिइहाल्छु नि। मेरो चेन चाहिँ कति छ भन्नु तपाईँहरूलाई? कति तोलाको छ जस्तो देखिन्छ? धेरै छैन मेरोमा यो। मेरो एक महिनाको कमाइले कमाएको है, एक महिनाको सेलरीले। हुन्छ, नागेर जानु। एक तोला हो, आधी तोला, एक तोला, आधी तोला। हजुरको फेस कति राम्रो भएको, के लाउनु? मैले लाउनु चाहिँ केही पनि लाउँदिनँ कि। हेर्दा त ठुलो छ, कति पऱ्यो चिज रे। टिकटकबाट कमाएको होइन, मैले युट्युबबाट कमाएको। मेरो टिकटकमा कमाइ छैन। मैले अहिलेसम्म टिकटकबाट पैसा नि थाहा छैन, पैसा थाहा पाएको छैन। हेलो, स्ट्रङ हुनु है दी, अब हामी साथमा छौँ। यति धेरै राम्री हुनुहुन्छ सिस। म त कस्तो धेरै राम्री छु, त्यही भएर म कति धेरै सिङ्गल छु नि। कसै केटाहरूले पत्याउँदैन, खोज्देऊ न हौ, दाजुभाइ मिलाइदेऊ न, भाउजू नबनाउने। Big fan, thank you. Hello Guras, hello. इफेक्टले हो, इफले त सेतो मात्रै बनाएको हो क्या बहिनी। मेरो मोनिटर को पो छ? सानी मेरो मोनिटर छ त्यो भिसी भिसी भन्नेलाई चाहिँ ब्लक गरिदेऊ ल, ब्लक हानिदिइहाल्नुपर्छ। केटी भएर केटीको कुरा न। Miss you, miss you. खाना खायो सानो बाजे बोजू सुत्नुभयो। आज थुक्पा खाएको हो। बाजे बोजू सुतिसक्नुभयो, बोजू चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ, बाजे चाहिँ अघि गरेर सुतिसक्नुभयो। हेलो ग्रास, हेलो। अब दाजुभाइको कुरा नगर्नु न बहिनी, अलिक समयमा फलो ब्याक। ओके, डिपेन्डेन्ट वाला खोज्नु हो, अब नेपालमा राम्रो पाउँदैन। अब बाहिर बाहिर देशको चाइना इन्जिन खराब भएको मान्छेहरू खोज्नु पर्ला। एसएमएस गरेको छु, ओके मैले हेर्छु नि त। The please follow back दिनुहोस्। हुन्छ, हामी भेट्नुपर्छ। ओके, कता हुनुहुन्छ? म अहिले रुममै छु। म इलाम अब अलिक पछि आउँछु, अहिले आउँदिनँ। हस् बुनु अरे। नेपालमा अहिले कति बज्नु? 8:32 गयो। कति क्लियर फेस हौ रे। हेलो the, खाना भयो? खाना खाइसक्यो। कमेन्ट नै नपर्ने अरे, तपाईँको कमेन्टै आएको छैन। के छ सन्चै हुन्छ? सन्चै छु दी, म सामाकोसीमा बस्छु, हामी भेटौँ न एकचोटि प्लिज। ओके, खाना खानुभयो त सिस्टर? खाइसकेँ। Big fan sis, thank you, always thank you सबैजनालाई। मलाई पनि फलो ओके हुन्छ। के छ दिदी? एकदम ठिक छ। बाजेलाई कस्तो छ अहिले चाहिँ? बाजेलाई अलिक कम भएको छ। थुक्पाले हुन्छ त, रातभरि भोक लाग्छ नि त राति। थुक्पा आज थुक्पा खानु भनेर बाजेले पनि थुक्पा खानु मन लागिरहेको छ अरे, अनि खायौँ। दिवस भएको र हजुरको होइन नि लप्परेको। मलाई पनि ब्याक दिनु न। Cute call, thank you. Big fan, thank you. I miss you, miss you too. Sumina Subhash आयो भनेर थाहा छैन कि क्या हो तिमीलाई रे। सुभाषजी आउनु भएछ। अरूको बेबीहरू मेरो लाइफमा स्वागत छ। अरूको बेबीहरूलाई, अरूको बुढाहरूलाई स्वागत छ। अरूको बेबीहरूलाई मेरो लाइफमा स्वागत छ। कसले मलाई इमुमा त मेरो कोही हेर्थेन त, कसरी चाहिँ मलाई मेसेज गरेर मेरो चाहिँ भन न अबदेखि अरे। Sorry sorry guys, you have a wife. बजु प्रार्थना त गर्दै हुनुहुन्छ परमेश्वरी येशू ख्रीष्ट परमेश्वरी परमेश्वरी चाहिँ नभन्नु है। बाजाको लागि खतरा प्रार्थना गर्नु। काउसिस यता नजिकै जस्तो लाग्यो कि बस्ने। म त्यो नजिकै त हो नि। I'm still single हो कि अरे। सरी ब्रो, तपाईँ सिङ्गल हो कि मिङ्गल हो मलाई थाहा हुँदैन। तपाईँको बुढीले मलाई मेसेज गरेको थियो। नमस्ते नमस्ते, सेवारो सेवा हौवा सेवारो भुइँचरी ढोकिदिए। निन्द्रा पुगेको छैन मामाश्री, अब सुत्नुपर्ने हुन्छ। मेरो फोन त फेरि यस्तो हो भने, मेरो फोन त फेरि कस्तो हो भने, मेरो फोन त कस्तो भन्नु।
सबैजनाले यसो लगाएर ल। हेलो हजुर, के छ खबर? नमस्ते जी, नमस्ते।
नमस्ते हजुर, त कस्तो ह्यान्डसम हो क्या, सिङ्गल भएको बेला त कस्तो लभ गरौँ गरौँ।
कस्तो हो के साह्रै मन पर्यो जस्तो छ है मलाई चाहिँ हजुर।
कस्तो राम्रो हो कि हजुर त।
ए धेरै राम्रो त छैन, अलिअलि मात्रै।
हजुर त कस्तो त्यो फोटोहरू छातीमा बाँधेर सल्लो बाँधेर हजुर त अनि बिहोस हुनुभएको थियो त अनि कुनै समय त अनि।
एउटा गर्लफ्रेन्डले छोडेको थियो, हल्का बेहोस जस्तो भइदिएको, हल्का फुल्का।
नहुनुहोस् न त, म छु त, किन टेन्सन।
ए तपाईँ हुनुहुन्छ?
हजुर
साँच्ची हो त?
साँच्ची लभ गर्ने हो?
गर्ने हो, किन नगर्ने? ल गर्ने भनेको
पाल्न पाल्न सक्छ?
अब हजुरले बालै दिनुहुन्न,
बाल होइन, म तपाईँलाई, तपाईँ माग्नुहुन्छ भने कपालै दिन तयार, के भन्नुहोस् न। तपाईँले मलाई पाल्न सक्नुहुन्छ?
किन नसक्ने? ल एउटा ज्यान त यसै पनि पालिन्छ नि।
मलाई त, म त धानको खाना खाँदिनँ नि।
ए के बासमती चामल नै खानुहुन्छ र?
बासमती होइन, म सुनको चामल खान्छु।
ए सुनको चामल नै खाइन्छ है।
हजुर।
कुरो चाहिँ त्यस्तो त्यसो पो ल। अनि के छ अरू खबर, सन्चै हुनुहुन्छ
सन्चै छु म। तपाईँको एक समयमा साह्रै ठुलो फ्यान थिएँ कि, म जस्तो मुड खराब भयो नि तपाईँको भिडियो हेरेर हाँस्थेँ कि, यस्तो दामी दामी कन्टेन्टहरू निकाल्नुहुन्छ नि हजुरले।
र? कन्टेन्टहरू लास्ट खतरा हुन्छ मेरो, फेरि भन्नु नै पर्दैन।
अनि त्यस्तो केटीहरूको लागि मरिहत्ते गर्ने केटा मैले पाएको छुइनँ। मेरो लागि त्यसरी मरिहत्ते गर्नुहोस् त, मेरो फोटो पनि धुलाएर छातीमा टाँस्नुहोस् न।
ल ल म टाँसिहाल्छु नि, चिन्ता नगर्नु न तपाईँले।
कहिलेसम्मको डेट दिनुहुन्छ मलाई?
हजुरले भनेपछि म टाँसिहाल्छु नि, भन्नु नै पर्दैन हजुरले।
घाँटीमा के अड्केको छ हजुरको?
मैले एउटा लाइन हानेको थिएँ, सुन्नुहुन्छ?
हजुर भन्नुहोस् न, म फिदा हुन्छु कि बा।
आज गाई चाहिँ हाम्रो फाइनली ब्रेकअप भइसकेको छ। आजबाट उसको बाटो फरक र मेरो बाटो फरक हुनेछ। यदि ऊ म बिना बाँच्न सक्छ भने म पनि ऊ बिना बाँच्नुपर्छ, किनभने मलाई घरको जिम्मेवारी सम्हाल्नु छ। कुनै दिन उसको ओठको हाँसो म आज उसको आँखामा बिजाउने काँडा भनेको छु। बिस्तारै भए पनि उसको बन्छु सोचेको थिएँ, आज सदाको लागि टाढा हुँदैछु माया भनेर हानेको थिएँ कि मैले चाहिँ।
यो यस्तो सुन्नु, ब्रेकअप भइसक्यो?
ब्रेकअप भइसकेको, अब के गर्ने? अब तिमी पटिन्छौ कि भनेको तिमीले बालै दिँदैनौ,
ए भन मात्र न, तिम्रो लागि बाल होइन, म टाइम पनि निकाल्न तयार हो क्या। अनि सुन न,
निकाल्नु पर्यो कि टाइम टक्क लगाएर।
सुन न माया, म पनि तपाईँलाई सायरी भनेर पत्याउँछु नि त।
हजुर माया, साँच्ची
अँ सुन न माया,
भन्नु न मायाजी।
हजुर त यसै पनि राम्रो उसै पनि राम्रो, हेरिरहँ लाग्दो। कुन चाहिँ केटीले छोड्यो, केटीले छोड्यो भनेर टेन्सन नगर्नु न, म छु त तपाईँको लागि।
ल ओके, तिमी भएपछि भइहाल्यो नि।
अनि अर्को साइली पनि जाओस् न त एउटा।
ल ल ल, गर्लफ्रेन्ड थियो पहिला थियो, अहिले छैन, ब्रेकअप भयो। सायद मभन्दा राम्रो पाएर होला, त्यसैले त मलाई छोडेर गएको होला है माया। मायालाई खोज्दा खोज्दा मायाको घरसम्म पनि गइपुगेँ, खै मायाले नै कुरा बुझ्न ढिला गरेको या त मैले नै भन्न ढिला गरेको, त्यो मलाई केही पनि थाहा छैन माया। अझै पनि मायालाई माया नै गरिरहनेछु, फर्केर आऊ है माया भनेर हानेको थिएँ कि मैले चाहिँ।
हुन्छ, म फर्केर आउँछु माया।
बर्बादै पार्यो मलाई त छोडेर गएर, हेर्नु त गाह्रो भयो।
अब एउटा जाओस् न त, माथि हेर्दा गर्दा पनि दुख्छ, तल हेर्दा पनि गर्दा पनि दुख्छ भन्ने।
हान्ने तपाईँले भन्नु न एउटा, तपाईँले हान्नु न हल्का।
मैले
हजुर,
मायाकै लागि
मायाको लागि हान्नु एउटा। ल
तपाईँलाई जस्तो अनि सायरी भन्नै आउँदैन नि त मलाई।
भन्नु न भन्नु, तपाईँले जस्तो आउँछ त्यस्तै भन्नु न।
तपाईँको लागि ल यो चाहिँ स्पेसल।
गेम पनि खेल्ने हो? ल ल
अँ तपाईँको लागि ल यो चाहिँ स्पेसल।
ल ल ओके, भन्नु
साँच्ची नि
भन्नु न भन्नु।
सुन न माया।
हजुर
हजुर भन्नु न माया, भन न।
हजुर हजुर, माया माया भन्नु न माया,
मायाजी भन्नुहोस्, भन न।
मायाजी।
हजुर तपाईँ ल, तपाईँ र मेरो लागि सायरी ल। हाम्रो हजुर किन हाँस्नु भएको तपाईँ चाहिँ?
ल ल
सुन्नु।
ल
मेरो पनि घाँटीमा कुखुराको खुट्टा अड्क्यो क्या, कि पकेटा अड्क्यो।
यो महा
तपाईँको लागि ल यो चाहिँ स्पेसल।
ल ल ल।
यसले छेउछाउ
जिन्दगीमा धेरै धोकाहरू खाएँ, तर अहिले महसुस गर्दैछु हजुरलाई भेट्नलाई रहेछ। सुनेको थिएँ नराम्रो कुराहरू पनि झेल्नुपर्छ तब मात्रै राम्रो कुराहरूको कदर हुनेछ। नराम्रो मान्छे गयो, हजुर जस्तो सुन्दर मान्छे पाएको छु मैले मेरो लाइफमा। जिन्दगीमा काले कलौटे गयो, अहिले चाहिँ हजुर ह्यान्डसम आउनुभयो। म यति भन्न चाहन्छु, यो हाम्रो माया चाहिँ शब्दमा मात्रै होइन, जिन्दगीभर कहिले पनि नछुटिने खालको सम्बन्ध गाँस्न नपाऊँ। यो माया सधैँ अजम्बरी अजम्बरी होस्। तिमी चाहिँ केटीको लागि छातीमा फोटो राखेर होइन, घरको जिम्मेवारी बोकेर अगाडि बढ्नु। म साथमा साथ अनि हातमा हात दिनेछु, बस मलाई विश्वास गरेर हेर्नु।
राइट, राम्रो छ।
काठमाडौँ कहाँ बस्नुहुन्छ अरे तपाईँ?
म आजभोलि दाङतिर छु।
कहाँ?
दाङतिर छु म आजभोलि।
ए दाङ जानुभएको मलाई छोडेर?
हजुर, दाङतिर छु त म त आजभोलि।
अनि मलाई भेट्नु कहिले आउनुहुन्छ भन्नुहोस् न,
अब तपाईँलाई भेट्न चाहिँ आइहाल्छु नि म।
कहिले भन्नुहोस् त?
अब कहिले हुन्छ अब हजुरले भन्नु न कहिले आउने भनेर।
के भयो अरे तपाईँको त घाँटीमा के भयो?
घाँटी नै अड्के जस्तो भइरहेछ हौ मलाई त।
मलाई देखेपछि घाँटीमा पानी लिनुहोस् न।
पानी पनि पिइहालौँ।
ए छेउमा पनि राखिहालेको, हाम्रो त पानी खोज्नु त कहाँ जानुपर्छ त।
म त छेउमै राखिसकेको हुन्छु नि फेरि।
अनि सुन्नुहोस् न, तपाईँले साँच्चै मलाई मन पराउनु भयो?
साँच्चीकै मन परेर त भनेको भने तिमीले बाली दिँदैनौ।
मेरो बाल होइन, भर्खर त हाम्रो कुरा हुँदैछ यार, भर्खर स्टार्टिङ हुँदैछ। अब एकअर्कालाई मजाले चिन्नु पर्ने छ अनि अगाडि बढ्नु पर्ने छ। अब तपाईँको पास्टमा के होला कस्तो होला, अब माया गरेर मर्नु खोजिरहेको थियो, अब त्यो यहाँ यस्तो हुन्छ नि त, भर्खरै हामी आज बोल्दैछौँ होइन, एकअर्कालाई मजाले चिनेर सबै कुराहरू बुझेर एकअर्कालाई मजाले चिनेर अगाडि बढेको राम्रो हो कि होइन भन्नुहोस् त?
हजुर हजुर हजुर।
भोलिको दिनमा अरूको मान्छेको मुखबाट सुन्नुभन्दा त मेरो कुराहरू पनि सुन्नु पर्यो, तपाईँको कुरा पनि सुन्नु पर्यो। म मात्रै राम्री लागेर हुँदैन, मेरो त 11-12 वर्षको छोरा छ कि, बुढा चाहिँ छैन कि,
ए छोरा पो छ?
बुढा छैन।
अँ,
अनि हजुरले मेरो छोरालाई पनि माया गर्नुपर्ने हुन्छ, मलाई पनि एप्रिसिएट गर्नुपर्ने हुन्छ होइन।
हजुर
अनि त्यो आमालाई मात्रै माया गरेर नि हुँदैन नि त, मन पराएर हुँदैन, छोरा पनि मन पराउनु पर्यो होइन।
हजुर। अँ,
अनि त्यही भन्न चाहन्छु, यदि तपाईँले मलाई मन पराउनु भएको छ भने, साँच्चीकै प्रेम गर्नुहुन्छ भने, अफकोर्स सिरियसली, अनि म पनि तयार छु होइन, तयार छु म पनि।
हजुर। उम्।
अनि हजुर त्यही भन्न चाहन्छु। अनि हजुरको घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ मेरो घरमा चाहिँ मम्मी हुनुहुन्छ अनि मेरो एउटा बहिनी अनि म, यति नै हो।
ए मेरो हुनेवाला सासू मम्मी पनि हुनुहुन्छ?
अनि सासूआमा हुनुहुन्छ नि त।
अनि बहिनी चाहिँ कति वर्षको हुनुहुन्छ? बहिनी त मेरो बेस्ट फ्रेन्ड जस्तै हुने रहेछ त त्यसो भने त।
अँ,
ए अनि तपाईँसँग मेरो म्यारिड भयो भने हजुरले मलाई माया गर्नुहुन्छ नि?
हजुर हजुर एकदम।
मलाई सधैँ चाटिराख्नुपर्छ भन्ने पनि छैन, सधैँ मलाई सुँगिबस्नुपर्छ भन्ने पनि छैन।
हजुर हजुर।
सिर्फ कमाएर ल्याउनु, पकाएर दिने जिम्मा मेरो, ओके?
Okay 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 okay.
मिठो खाना मेरो हातबाट खुवाउँछु नि।
ल ल, मिठो खाना भइहाल्छ नि तिम्रो लागि।
अनि अरू के के गर्नुहुन्छ त मेरो लागि लु भन्नु?
अरू त के गर्नु, यसो लगाएर अब टिकटक सिकटक बनाउने हल्का फुल्का होइन, अलिअलि त्यही त छ।
कस्तो दामी कपाल्स देखिन्छ होला है हजुर। मेरो म हेर्दा यस्तो छु कि लाइफमा, तर म रियलमा कस्तो राम्री छु नि।
हजुर।
अनि हजुरलाई भेट्न आउँदाखेरि कपाल रोलिङ गर्छु, अलिअलि मेकअप गर्छु, अनि अझै हो भने जोडी त सुहाउनु परेन त। अनि तपाईँको अगाडि चाहिँ म जस्तै
जोडी त एकदम बबाल सुहाउनु पर्यो, जोडी नसुहायो भने त मिलेन, कुरो नै नमिले जस्तो छ फेरि।
अनि नेपाल खानुपर्छ हामी ल, देश हल्लाउनुपर्छ।
नेपाल खतरा खानुपर्छ बबाल तरिकाले।
अनि तपाईँ भरे अनि फेरि अनि म कहीँ गयो भने फेरि फोटो टाँसेर अनि खोज्नु थाल्नुभयो भने छातीमा राखेर।
नाइ फाल्दैन, त्यस्तो किन गरौँला, फाल्दैन।
अनि त्यो अब भिडियोहरू छ नि त्यो केटीहरूको जुन जुन भिडियो लाउनु भएको छ नि त्यो भिडियोहरू सबै डिलिट गर्ने हो कि मिलियनै गए पनि फरक परेन, मलाई पाउनको लागि चाहिँ त्यो त्यति चाहिँ गर्नु पर्यो।
ल Okay okay okay.
गर्नु भएन भने चाहिँ
गरिहाल्छु नि।
कसम
गरिहाल्छु अगर पाएँ भने हजुरलाई।
मलाई पाउनु भयो भने गर्नुहुन्छ? मेरो लागि के के त्याग्न तयार हुनुहुन्छ?
अनि
तपाईँ फ्यामिली पनि त्याग्नुहुन्छ?
अब हजुरको लागि भन्नु पर्यो भने सबै त्याग्न तयारै छु भनेको।
मम्मी बाबा पनि?
मम्मी बाबा त नाइ फेरि है।
अफकोर्स। अनि सुन्नुहोस् न, मसँग लभ गरेपछि त काठमाडौँ बस्नुपर्छ नि, म त गाउँमा बस्न सक्दैन।
हजुर। गाउँमा बस्न ल ल भइहाल्छ नि त, बसिहाल्छु नि।
यस्तो तपाईँ बसिहाल्छु भनेर हुँदैन नि त, फेरि फ्यामिलीहरू सबै ल्याएर यतै राख्नुपर्छ ल।
ओके भइहाल्छ।
अनि सुन्नु न,
हजुर।
तपाईँ पनि जग्गा जमिन जोड्ने पैसा कमाउनु, म घर बनाउने पैसा कमाउँछु। अनि त्यसपछि टन्नै पैसा कमाएर अनि त्यसपछि घर बनाउनु पर्छ।
हजुर
चटपटे पसल घर बनाउनु सकेन भने ठिक छ, त्यस्तो ठुलो सपना नदेखौँ।
हजुर
चटपटेहरू बेच्ने एउटा ठेला किनिदिनु, अनि तपाईँ ठेल्ने म बनाउने, तपाईँ ठेल्ने म बनाउने। हस्,
एकदम ल ल
it's okay,
okay.
Sure नि? ल लु, खै कता हो?
यस्तो वाला, यस्तो यतातिरबाट, ल यताबाट यसरी ल ल।
ल, साँच्चीकै ल परेको हाम्रो प्रपोज गरिदिनुहोस् न त अनि भ्युवरहरूको अगाडि के छ त विचार?
प्रपोज चाहिँ गरिहाल्छु नि, चिन्ता नगर्नु न।
चालु गर्नुहोस् त,
साँच्चै कि प्रपोज चाहिँ गरिहाल्छु।
म एक्साइटेड छु हजुरको प्रपोज सुन्नको लागि।
अनि फेरि हजुरले हजुरको बुढा छोड्नुपर्छ नि ल।
बुढा छैन मेरो, बुढा पहिले छोडिसकेको बुढा छैन कि तपाईँको लागि।
हजुर
अनि तपाईँ मेरो लागि सबै छोड्न तयार, म चाहिँ छोड्न सक्दिनँ त। तपाईँको लागि मैले यहाँ पालेर राखेको कुकुर पनि छोड्न तयार, भन्नुहोस् न त।
सकिहाल्नु। ल ल
ल लु प्रपोज गर्नु, सुन्नु छु।
प्रपोज चाहिँ गरिदिने हो त, I love you two भनेर प्रपोज गर्ने हो कसरी गरिदिनु त ल?
हजुरले बनाइ बनाइ जसरी गर्नुहुन्छ त्यसरी नै।
त्यही त भने कसरी प्रपोज गरिदिनु त, एकछिन सोच्नु पर्ने भयो त यसको बारेमा। गाइस भनिदिनु पर्यो त
सोच्नुलाई टाइम दिन्छु म, it's okay.
होला। अब प्रपोज हुँदैछ हाम्रो चाहिँ, अब लभ पर्ला जस्तो छ है गाइस ल, यसो लागेर
म त कस्तो एक्साइटेड भएको, किन तपाईँलाई अगाडि नै नपाएको मैले?
कुरो चाहिँ हाम्रो लभ पर्ला।
फुक्कर तपाईँसँग बिहे गरेको भए कमसेकम दिमाग टेन्सन पनि हुँदैन थियो मलाई, मेरो दिमाग पनि हुँदैन थियो, टेन्सन पनि हुँदैन थियो मलाई।
ढुक्क हो कि ढुक्क, म तपाईँसँग ढुक्क लभ गर्ने हो अब।
ट्रु नि फेरि, ट्रु लभ।
ट्रु लभ हो साँच्चीकै।
फेक भयो भने कोही कतै कोहीसँग मस्केको देखे फेरि छातीमा राखेर आन्टी म तिमी बिना मर्छु भन्यो भने चाहिँ फेरि।
नै त्यस्तो हुँदैन, त्यस्तो किन हुनु र, त्यस्तो त हुने चान्सै छैन नि त। म तिमीसँग अब साँच्चीकै प्रपोज गर्छु, अनि प्रपोजको चाहिँ एक्सेप्ट दिनु पर्यो, एक्सेप्ट गर्नु पर्यो ल।
ओके, एक्सेप्ट त गर्छु ल म, हुन्छ।
पक्का स्योर?
स्योर। कस्तो घोडा टेकेर प्रपोज गर्नुहुन्छ कि भनेर म यस्तो धेरै एक्साइटेड छु। किन हातको टुलाउनु भएको छ? एकचोटि जा उठेर जानुहोस् त।
नै लजाइरहेको छु मलाई त सिधै ह्याम्बरले पो हान्छ त के हो,
ह्याम्बरले हाने पनि मेरो मायाले हान्यो भने पुगिहाल्छ नि तिमीलाई। लु जाउ जाउ हेरौँ।
ह्याम्बरले नै हानिदिन्छ त सिधै।
ओ डिम्पल बसेको हो कि चाउरी परेको हो?
चाउरी परेको होइन के, कस्तो चाउरी परेको भने
डिम्पल हो। हाम्रो छोराछोरी पनि कस्तो क्युट क्युट डिम्पल बस्छ होला है।
अनि बबाल हुन्छ नि फेरि।
हाई हाई, कसैको नजर नलागोस् मेरो हुनेवाला पतिदेवलाई।
कसैको पनि नजर नलागोस् भनिदिनु पर्यो कि मलाई।
अनि तपाईँ यसरी अह अह गरिबस्नु भयो भने ससुराली घरमा त हाम्रोमा त अनि मुखमा त के पो खाँदी।
गाह्रो छ त्यही त।
अब त्यो बानी हटाउनुहोस्, मेरो अगाडि खय खय गर्नु पर्दैन, म पट्टिसकेँ।
ल ओके भइहाल्छ नि।
ल लु प्रपोज गर्नुहोस्।
अब तिमीले प्रपोज गर्ने हो कि मैले प्रपोज गर्ने हो ल भन।
तपाईँले गर्नुहोस् न,
नै तिमीले गरिदेऊ न त पहिला प्रपोज, कस्तो मलाई त लाज लागिरहेको छ कि।
सुन्नुहोस् न, हाँची हाँची भन्नु न।
हजुर हाँची भनौँ,
I love you.
I love you too.
म त कस्तो धेरै एक्साइटेड भएँ हजुरले म मेरो प्रपोज एपिसोड गर्नु भएर।
अरे प्रपोजको एसेप्ट भइहाल्छ नि। ल हाम्रो चाहिँ लभ परिसकेको छ है गाइस फेरि ल।
फाइनली है हाम्रो
फाइनली हाम्रो चाहिँ लभ परिसकेको छ है गाइस ल।
यो नि लभ परिसकेछ भनेर मात्रै हुँदैन, फेसबुक आइडी, टिकटक आइडी सबै मलाई दिने हो के।
सबै यहाँलाई दिनुपर्छ फेसबुक आइडी ल। ओके ओके ओके
मेरो चाहिँ फेरि चलाउन पाउँदैन नि ल।
ल ल भइहाल्छ नि।
ल अब हजुरले नि प्रपोज गर्नुहोस् न त।
Love you, I love you भनिदिउँ। I love you,
I love you गुराँस, म तिमी बिना बाँच्न सक्दिनँ भनिदेऊ त लु।
I love you गुराँस, म तिमी बिना बाँच्न सक्दैन एक पल पनि गुराँस, म तिमीलाई धेरै माया गर्छु गुराँस, म तिमीलाई धेरै मन पराउँछु गुराँस,
म बिना बाँच्न सक्दैनौ कि भात र पानी बिना बाँच्न सक्दैनौ तिमी?
म त तिमी बिना बाँच्न सक्दैन कि का पानी बिना बाँच्न सक्दैन र।
कस्तो राम्रो भोइस हजुरको, कस्तो मजाले
भोइस पनि राम्रो अनि मान्छे पनि राम्रो भनेको कि।
हजुर त कस्तो हेर्छ है।
अलिअलि ह्यान्डसी त्यस्तो त छैन, ह्यान्डसी त हल्का फुल्का।
म सिङ्गल बस्नुको कारण नै हजुर जस्तो केटा पाउनलाई हो क्या, थाहा छ?
ए हो र?
म हजुरकै प्रतीक्षामा थिएँ, भगवान्ले आज मेरो कुरा, मेरो पुकार सुनिदिनु भयो। Thank गड भगवान्, तपाईँले जुराइदिनु भएको छ आज लाखौँमा एक।
ए एकराज दाइ welcome. अनि प्रपोज गर्नु पर्यो नि त टक्क लगाएर ल,
हुन्छ।
भइहाल्छ नि। I love you गरे,
I hate you, I have a girlfriend भन।
I love you too girlfriend भनिदिन्छु ल।
के अरे, I hate you, I hate you, I hate you, I'm already girlfriend भनिदेऊ न।
I love you, I ready all in girlfriend भनिदिने ल।
I have a girlfriend भन त।
गर्लफ्रेन्ड भने त तिमी मेरो गर्लफ्रेन्ड हो।
I have a girlfriend भन न।
एउटा लाइन हानिदिन्छु यसैको लागि है।
ए मेरो लागि?
एस
ओके।
म मनले शुद्ध छु छैन त्यो त मलाई केही पनि थाहा छैन, तर मैले जीवनमा धेरै राम्रो काम गरेको छु नि गुराँस, त्यसको बदलामा भगवान मलाई गुराँस मिलाइदियो है।
भगवान्लाई किन माग्छौ, मेरो बाउलाई माग न। तिमीलाई
म त तिमीलाई माग्ने हो क्या।
कसो पो अरे, धेरै राम्रो काम गरेको छ भगवान्, गुराँस मिलाइदेऊ।
म मनले शुद्ध छु छैन त्यो त मलाई केही पनि थाहा छैन, तर मैले जीवनमा धेरै राम्रो काम गरेको छु नि भगवान, त्यसको बदलामा मलाई गुराँस मिलाइदियो है भगवान।
हिजोसम्म अञ्जली, आज आएर गुराँस।
Thank you Sujanji.
अबदेखि तपाईँको मुखमा गुराँसै मात्रै सुन्नु पर्यो, भोलिको भिडियोको अपलोडमा गुराँस, म तिमी बिना बाँच्न सक्दिनँ, त्यो सुन्नु पर्यो।
ल ल ल ल, तिम्रो लागि हो।
मात्रै प्योर लभ पर्छ। अनि हुने होला हजुर, हुने होला सासु मम्मी कहाँ हुनुहुन्छ?
सासु आमा त भित्र बस्नु, सासु आमा चाहिँ पल्लापट्टि हुनुहुन्छ,
अनि नचिनाउनु हुने,
चिनाइहाल्छु नि,
म ढोक गर्छु नि त हुने होला सासु मम्मीलाई।
भइहाल्छ।
देखाउनुहोस् त लु, हिम्मत छ भने
सासु आमा त पल्लापट्टि हुनुहुन्छ हो, देखिने नि
हुनेवाला बुहारी भनेर चिनाउनु परेन? के साह्रो मस्किएको त्यहाँ थपकान चिनाउने।
हो कि?
सायुङ्गे माथि हुन् न आलो ताजङमा ल सायुङ्गे त।
चाइट गरे
मैले हाम्रो बज्यूलाई के भनेको थाहा छ लिम्बू भाषाबाट?
भन्नु न।
नाति ज्वाइँ बनाउने हो भनेको। अँ राम्रो छ बनाउने भन्दै हुनुहुन्छ।
हो
बज्यूले तपाईँलाई मन पराउनु भयो, मलाई चाहिँ तपाईँको डिम्पल मन पर्यो।
ए बजैले मन पराउनु भयो मलाई?
हजुर
ए बजैलाई भनिदिनु पर्यो नि त म कस्तो छु भनेर, टक्क बजैलाई यसो लगाएर भनिदिनु पर्यो ल।
हुन्छ। हजुर त कस्तो राम्रो, हजुरको शरीर पनि कस्तो राम्रो, के जिम गर्नुहुन्छ हो?
होइन शरीर चाहिँ खासै चाहिँ राम्रो चाहिँ छैन, हल्का फुल्का मात्रै,
हजुर। ए मलाई यस्तै केटाहरू मनपर्छ, त्यो मोटे भ्यात्त भुँडे भन्दा त नि परेको।
धेरै मोटो पनि छैन नि फेरि,
वाउ
धेरै मोटो पनि छैन, हल्का फुल्का छु अलिअलि।
कस्तो क्युट, मलाई मन पर्यो। हजुर जस्तै भए पनि म एक्सेप्ट गर्छु।
साँच्ची मलाई मन पराउनुहुन्छ?
अँ साँच्ची मन पराउँछु।
हाम्रो धर्मले भन्छ मान्छेको दुईचोटि मात्रै जन्म हुन्छ, एउटा आमाको काखदेखि अनि अर्को गुरुको शिक्षादेखि। तर मेरो दोस्रो जन्म तिम्रो प्रेमदेखि प्राप्त भयो माया।
वा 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 माया, म उठौँ? मैले एक्सको कट्टु लगाएको छु कि, नत्र म उठ्थेँ कि, कसम उठ्थेँ।
उठ्दिउ न त। ल
सरी गाइस, यसो
ल हामी दुइटा कपाल लगाई सबले ल हेरिदिनु पर्यो ल।
ए आज त यो कट्टु पो लगाएको रहेछु।
ल हेर्नु न
एक्स रहेछु मैले। हजुरको शरीर राम्रो कि मेरो शरीर राम्रो ल?
मेरो शरीर त कस्तो राम्रो छ
कस्तो साँच्ची कस्तो क्युट क्या हजुरको शरीर त।
हो र?
अँ
ए झन् चस्मा चस्मा लगायो भने त खतरा देखिन्छु म त फेरि।
म ढले बजु पानी बजु कस्तो ह्यान्डसम हो कि ऊ, हेर्नु न चस्मा। हो यस्तो पोज चाहिँ खतरा यार, हामी कपल्स भएपछि यसरी ल।
ओके
वाउ
हो र? मन पर्यो?
मान्छु म सिङ्गल हुनुको कारण उसलाई पाउनु हो। तपाईँहरूले चाहे मलाई राम्रो भन्नु चाहे नराम्रो भन्नु, त्यो तपाईँहरूको।
कस्तो धेरै मन पर्यो कि कस्तै हो र?
मलाई त नेचुरल मन पर्यो हजुर, मन पर्यो।
त्यसो भएपछि ल हामी दुईटाले यसो लाएर है दामी कपाल जोडी बनाउनु पर्छ ल।
हस् हुन्छ, म पनि चस्मा लाएर बसौँ।
बसमा लागेर बस्नु न त अनि।
ल।
चस्मा खोज्न गइसक्नु भएको छ ल, मेलुलाई सेयर गरिदिनु, फलो गरिदिउँ न सबैजनाले है। हजुरको कट्टु पनि देखियो है।
तपाईँ मेरो कट्टु नहेर्नु न, मलाई हेर्नु।
मैले हेरिरहेको छु तिमीलाई। ल कस्तो देखिरहेको छ गाइस, यसो लगाएर भनिदिउँ है हामीलाई चाहिँ ल।
हाम्रो जोडी कस्तो छ भोटिनी?
ए, एकदम।
भेना नमस्ते गर।
ए नमस्ते।
के छ हौ भोटिनी जी?
बाँचिरहेको म अहिलेसम्म त अब।
जी अरे साली भन्ने त्यहाँ।
ए
तिलो
साली भन।
चस्मा लाएर राति राति चस्मा कसले लाउँछ?
राति चस्मा लगाइदिएको नि हामीले, थाहा छैन र भोटिनी?
हाम्रो लगाइदियो हाम्रो पनि चस्मा।
लगाइदेऊ लगाइदेऊ। वाह भोटिनीको चस्मा आइसक्यो है।
नाकमै अड्किँदैन रहेछ ल।
सबैजनाले हेरेर गाइस अब।
जोडी कोसँग मिल्दो रहेछ ल गाइज। तपाईँलाई भोटिनी मन पर्यो कि गुराँस मन पर्यो?
ए भोटिनीको त हामीलाई त गुराँस नै मनपर्छ है फेरि।
ए नत्र फेरि।
हामीलाई चाहिँ सिधै गुराँस नै मन पर्यो ल।
Thank you baby यति भनिदिनु भएकोमा।
मलाई चाहिँ गुराँस नै मन पर्यो। वाह भोटिनी पनि खतरा देखिरहेको छिन् आज।
चस्मा बाङ्गो हो कि
त्यहाँ म हुँदा हुँदै अरूलाई हेर्ने होइन है।
तिम्रो चस्मा बाङ्गो हो कि मेरो आ बाङ्गो हौ?
घोष त बिजी रहेछ, घोषलाई म यसमा तान्छु ल।
ए चस्मा लाउनु पर्ने पो रहेछ त। कहाँ छ हाम्रो चस्मा खोज त?
अनु सर लु चस्मा लगाइहाल्नु।